लटपट्टिएला होइन, असर पर्ला त्यो पनि धेरै उयो गर्नुपर्छ।
लटपटिँदैन, केही फरक पर्दैन।
ल ओके, अहिले चाहिँ पख्नुहोस् है, अहिले चाहिँ राज्य सत्ताले चाहिँ केबल कार राख्नको लागि पहल गरिरहेको छ। त्यसमा चाहिँ उनीहरूले लाखौँ खर्च गरेको पनि छ भन्ने खालको एक खालको आएको छ। अनि केही मान्छेहरू चाहिँ नो केबल कार, केबल car हुनु हुँदैन भनेर लागेको स्थितिमा तपाईँहरू चाहिँ के भन्नुहुन्छ? केबल कारको सपोर्टमा कि अथवा केबल कार चाहिँ नभएको राम्रो भन्ने भनाइ छ माताजीहरूको चाहिँ।
हामी धर्म कर्म गर्न आएको, हामी तलबाटै पूजा गरेर आमाको शिरमा आउनुपर्छ। एकैचोटि शिरमा आएर हामीले पूजा गर्ने होइन, हाम्रो पाउदेखि पूजा गर्दै आउनुपर्छ। हामी केबल कारको लागि होइन, हामीले आमाको पाउदेखि शरण गरेर आउने हो यहाँनिर। र हामीलाई केबल कार होइन, हामीलाई केबल कारको जरुरत छैन। हामीलाई आमाको पाउमा ढोक्नको लागि हामी पाउकै जरुरत छ, केबल कारको जरुरत छैन यहाँनिर।
अनि केबल कार भयो भने त सजिलो हुन्छ मान्छेलाई माथि आउन।
चाहिएन, हामीलाई सजिलो चाहिएको छैन। भगवान्को ठाउँमा आउनलाई सजिलो होइन।
कष्ट गर्नु पर्यो, कष्ट चाहिँ गर्नु पर्यो।
हामी कष्ट गरेर आउँछौँ, हामी 4 दिन 5 दिन लाएर आउँछौँ, तर हामीलाई केबल कार चाहिएको छैन।
दुःख कष्ट गरेर आउने आमाको अलौकिक शक्ति छ। हामी पाथीभरा माताका दासी हौँ। हामी चाहिँ
जस्तै केबल कार बनाउनेको अनुसार चाहिँ के छ भने केबल कार बन्यो भने दर्शक भक्तजनहरू चाहिँ धेरै आउँछन् अनि फाइदा हुन्छ हाम्रो राज्य उठ्छ भन्छ नि।
उनीहरूको फाइदाको लागि हो त्यो, आमाको फाइदाको
त्यो एउटा स्वार्थ हो,
त्यो राज्यले
लागि होइन।
त्यो एउटा बिजनेस हो केबल कार।
फाइदा लिनको लागि हो,
हजुर,
त्यो एउटा स्वार्थ हो, केबल कार बिजनेस पनि भयो होइन।
हजुर।
अब केबल कार स्टार्ट भयो भने उनीहरूको मिनी वाटर पनि बिक्नु पर्यो। तपाईँको यहाँको व्यवसायहरूको केही बिक्दैन।
यहाँको व्यवसाय सबै भोक भोकै मर्छ, के खान्छ
जुन कि आमा
यहाँ सबै राज्यले चलाउँछ।
यहाँकोले?
यस ठाउँमा उत्पत्ति भएदेखिको
त्यस पछाडि
यहाँको भोक भोकै
व्यवसाय
हामी जस्तो
मर्छ।
गरेर आएको व्यापारीहरूको व्यापार त चौपट हुने भयो नि त।
अलौकिक शक्ति भएको माता गुरुहरू कोही बस्न पाइँदैन। यहाँ त राज्यले चलाउने हुन्छ केबल कार, धनी मनी मात्रै आउनुहुन्छ। अनि पहिलेदेखि दुःख गरेर गरिब दुखीले बिचरा कति भारी बोकेर, कति पानीको बोतल बोकेर, कति थोक गरेर जीविका निर्वाह गर्ने गरिब दुखीलाई पनि त आमाले हेर्नुपर्छ।
आमा सबैले आमालाई पाल्नु पर्यो।
त्यो कारणले हामीलाई चाहिँ केबल कार चाहिँदैन।
एक चाहिँदैन, दुई चाहिँदैन, तिन चाहिँदैन,
हामी आमाको शरणमा आउँदाखेरि हामी पैदल यात्रा
आमा पाथीभरा कि
हामी विरोध गर्छौँ, धेरै नरोज
हामी पाथीभरा माताको ठाउँमा केबल राख्न दिँदैनौँ सरकारलाई।
यहाँ घटना घट्छ फेरि।
होसियार सरकार, केबल कार राख्न पाइँदैन।
होसियार हो छैन,
सबै थोक बेचेर खाए पनि पाथीभरा आमा बेच्न पाइँदैन।
पाइँदैन। आमाको सबै थोक बेचेर खाएको छ।
यो गरिब दुखीको निमुखाको आमाको आश्रित हो, यो धनी मनीको होइन। भोलि केबल कार बन्यो भने सबै धनी मनी मात्रै आउनुहुन्छ, यो हामी जस्तोले पूजापाठ गर्न पाइँदैन भन्ने हामीलाई लागेको छ।
धनी बनेको सरकारमा जान्छ, यो धनी धार्यमा जान्छ। हामी जस्तोले आउन पाउँदैन, पाइँदैन।
हामी एउटा अलौकिक शक्तिबाट माताको ग्रुप, हामीलाई यही दुःख लाग्दै आएको। ए माता,
नो केबल कार भनिन्छ यसको लागि, नो
केबल कारलाई पाइँदैन। हाम्रो
केबल Car
केबल कार।
Nepal सरकारले केबल
बहिष्करौँ भन्छौँ हामी चाहिँ,
हुन्छ हुन्छ हुन्छ।
बहिष्कार गरौँ। यसको लागि हामी जहाँ जानु छ भने हामी जान्छौँ, जे गर्नु छ भने पनि हामी गर्छौँ।
केबल कार बहिष्करौँ।
जहाँ जानु छ हामी हाम्रो आमाको लागि हामी लड्छौँ, तर केबल कार हाम्रो लागि हाम्रो आमाको लागि भएन,
चाहिँदैन, चाहिँदैन, यो चाहिँ चाहिएन।
भएन।
भएन, यो भएन, एक भएन,
केबल कार यदि चलायो भने चट्याङले जान्छ केबल कार।
अलि सिधा।
यदि केबल कार रह्यो भने आमाको बाढी आएको छ, केबल कार राख्ने संसारमा
यो केबल कार हुनु भएन,
भएन, भएन, यो चाहिँ।
त्यही गर्यो भने गराङ गुडुङ चट्याङ हरेक काठा मार भएर चाहिँ आमाले रक्तपात बज्राउनुहुन्छ।
भएन, यो केबल कार भएन। पर्ला होला भोलि कोही समस्या हुनु छैन,
यो कुरा ग्यारेन्टी लेखेर राख्नु।
ग्यारेन्टी छ।
3 महिना मात्रै बाँकी हो।
भनेपछि अहिले जुन तपाईँ माताहरूले चाहिँ यहाँ आफ्नो अनुभव लिइरहँदाखेरि चाहिँ यदि केबल कार बनायो भने चाहिँ भोलि अनिष्ट हुन्छ भन्ने खालको तपाईँहरूलाई चाहिँ त्यो सङ्केत आइसक्यो।
आमाले बाढी दिइसक्नु भएको छ।
आमाले अघि भनिसक्नुभयो, हामीलाई भनिसक्नुभयो।
यो कारणले अहिले भर्खरै हामीले नाम चाहिँ थाहा भएन, यहाँकै सभासद हुनुहुन्छ अरे केबल कार राख्ने। उहाँको बाबालाई बाटामा जम्का भेट भएको थियो।
भएको बेलामा हामीले भनिसक्यौँ केबल कार राख्न पाइँदैन, यहाँ हामी विरोध छौँ।
उहाँको
यहाँनिर चट्याङ गरेर मर्ला, यहाँ बत्ती बाल्दाखेरि चाहिँ चट्याङ भएर मरेछ भने यहाँ केबल कार राख्न मनाइ छ भनेर अघि भनिसकेँ मैले, अघि जानकारी गरिसकेँ उहाँलाई।
सभासदको बाबा हुनुहुँदो रहेछ। हामीलाई आमालाई अचानक भेटाउनु भयो बाढीमा चाहिँ तपाईँ के सोचेर आउनुभएको, भेटी चढाएर आउनुभएको, केबल कार राख्नुपर्छ भनेर चाहिँ हामीले सोद्धाखेरि उहाँले हजुर हो त, मेरै छोरा हो सभासद यहाँको, त्यसकै लागि सोचेर आएको भन्दाखेरि आमाको बाढी वज्र तिमीहरूले थाम्न सक्दैनौ, यो ठाउँको मान्छेले जसले सोध्छ त्यसको ठाउँको ठाउँ 3 महिनाभित्रमा भस्म हुन्छ भनेर आमाले बाँडी दिनुभएको छ।
मानव चढेको बेलामा हो, मर्छस् भन्नुभएको छ आमाले। खरानी हुन्छ है, भस्म हुन्छ।
यो लेखेर राख्दा नि हुन्छ।
हस्, धेरै धेरै धन्यवाद, एकदम राम्रो।